बिहिबारको प्रतिनिधि सभाबाट विनियोजन विधेयक 2083 अर्थात् आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। यो सँगै नयाँ बजेटले अर्थतन्त्रलाई आधुनिक र औपचारिक बनाउने जग समेत बसालेको छ भने आर्थिक पुनरुत्थानको नयाँ आधार समेत तयार पार्न खोजेको देखिन्छ। एक रिपोर्ट।
दुई तिहाई नजिकको राजनैतिक समर्थन सहितको सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2083-84 को बजेटलाई पछिल्लो 3 दशक यताकै सबैभन्दा सुधारमुखी बजेटका रूपमा हेरिएको छ।
तर मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो पहिलो वर्ष थिति बसाउने, जग बसाउने बजेट हो। दोस्रो तेस्रो वर्षमा एक्सेलरेट गर्ने बजेट हो रिफर्मको गतिलाई, र चौथो र पाँचौँ वर्षमा हामीले लाभांश बाँड्ने खालको बजेट आउनुपर्छ। यो पञ्चवर्षीय रोडम्यापका साथ हामीले यो पहिलो वर्षको बजेट लिएर आएका हौँ। त्यसैले यो पाँचवटा बजेटको पहिलो किस्ता मात्र भनेर बुझिदिनु भयो भने यो लार्जर पिक्चर। सभामुख महोदयको अनुमतिले विनियोजन विधेयक 2083लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2083 बहुमतले पारित भएको घोषणा गर्दछु।
अर्थमन्त्री वाग्लेकै शब्द सापटी लिएर भन्ने हो भने यो बजेट सरकारको 5 वर्षे मार्गचित्रको पहिलो किस्ता हो, जसबाट पहिलो वर्ष जग बसाल्ने, दोस्रो र तेस्रो वर्ष सुधारलाई तीव्रता दिने र अन्तिम 2 वर्षमा त्यसको लाभ बाँडिनेछ। कर प्रणाली, प्रशासनिक पुनर्संरचना, ऊर्जा, वित्तीय क्षेत्र तथा निजी लगानी प्रवर्धनका क्षेत्रमा व्यापक नीतिगत परिवर्तनको घोषणा गर्दै आर्थिक पुनरुत्थानको नयाँ आधार तयार गर्ने प्रयास गरिएको दावी समेत सरकारले गरेको छ। नयाँ र साना आयोजना घोषणा गर्नुभन्दा अधुरा रहेका गेम चेन्जर आयोजनाहरूलाई 3 वर्षभित्र सम्पन्न गर्ने कुरालाई बजेटले प्राथमिकतामा राखेको सरकारी दावी छ। आगामी आर्थिक वर्षका लागि सरकारले 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँको बजेट ल्याएकोमा चालुतर्फ 12 खर्ब 70 अर्ब, पुँजीगततर्फ 4 खर्ब 31 अर्ब र वित्तीय व्यवस्थापनतर्फ 4 खर्ब 22 अर्ब रुपैयाँ विनियोजन भएको छ। अर्थमन्त्री डाक्टर वाग्लेले बजेट मार्फत कर प्रणालीलाई सरल, न्यायोचित र उत्पादनमुखी बनाउने, सार्वजनिक खर्चलाई परिणाममुखी बनाउने, निजी क्षेत्रको आत्मविश्वास पुनर्स्थापित गर्ने तथा उत्पादन, नवप्रवर्तन र उद्यमशीलतामा आधारित नयाँ आर्थिक चक्र सुरु गर्ने आधार तयार गरिएको बताएका छन्। बजेटको सबैभन्दा महत्त्वपूर्ण पक्ष कर प्रणालीमा गरिएको सुधारलाई मानिएको छ। व्यक्तिगत आयकरतर्फ छुटको सीमा दोब्बर बढाएर 10 लाख रुपैयाँ पुर्याइएको छ भने अधिकतम आयकर दर 10% बिन्दुले घटाइएको छ। भन्सार प्रणालीलाई 11 तहबाट 7 तहमा सीमित गर्ने, 273 औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाउने तथा 360 वस्तुमा लाग्दै आएको अन्तशुल्क हटाउने व्यवस्थाले उद्योगी तथा निजी क्षेत्रलाई राहत दिने अपेक्षा गरिएको छ। प्रशासनिक सुधारतर्फ सरकारले 31 सरकारी निकाय खारेज, 6वटा मर्ज र 18 निकाय पुनर्संरचना गर्ने घोषणा गरेको छ। डिजिटल प्रशासन, प्रविधि मैत्री कर प्रणाली तथा औपचारिक अर्थतन्त्र विस्तार गर्ने लक्ष्यले राज्य संयन्त्रलाई चुस्त बनाउने विश्वास गरिएको छ। ऊर्जा क्षेत्रमा पनि बजेटले महत्त्वपूर्ण संकेत गरेको छ। टेक एन्ड पे प्रणालीलाई हटाएर पुनः टेक अर पे नीति लागू गर्ने, नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गर्ने तथा पीपीए भएर पनि निर्माण सुरु नगरिएका आयोजनाको लाइसेन्स खारेज गर्ने घोषणाले ऊर्जा क्षेत्रमा नयाँ सन्देश दिएको छ। प्रसारण लाइन तथा सबस्टेसन निर्माणका लागि 70 अर्ब रुपैयाँ विनियोजन गर्दै क्षेत्रीय विद्युत बजारसँग जोड्ने रणनीति पनि अघि सारिएको छ। 10 मेगावाटभन्दा कम क्षमताका आयोजनाको तत्काल पीपीए गर्ने, निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउने तथा प्रसारण पूर्वाधार विस्तार गर्ने नीति समेत सकारात्मक छ। वैदेशिक लगानी आकर्षित गर्न विदेशी लगानीकर्ताले नेपालमा कमाएको मुनाफा सहज रूपमा फिर्ता लैजान पाउने व्यवस्था तथा गैर आवासीय नेपालीलाई धितोपत्र बजारमा लगानी गर्न दिने नीतिले पनि सकारात्मक सन्देश दिएको छ। त्यस्तै समस्याग्रस्त सहकारी तथा ब्याङ्कको खराब कर्जा व्यवस्थापनका लागि एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणालाई वित्तीय क्षेत्र सुधारको महत्त्वपूर्ण कदमका रूपमा लिइएको छ।
यता सूचना प्रविधि उद्योगबाट प्राप्त निर्यात आम्दानीमा 50% कर छुट दिने घोषणाले IT उद्योगलाई प्रोत्साहन गर्ने अपेक्षा गरिएको छ। 4 वर्षपछि राष्ट्रसेवक कर्मचारीको तलब वृद्धि गरिएकाले कर्मचारीको मनोबल पनि बढ्ने विश्वास गरिएको छ। समग्रमा हेर्दा डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेटले कर सुधार, प्रशासनिक पुनर्संरचना, ऊर्जा तथा वित्तीय क्षेत्र सुधार र निजी लगानी प्रवर्धन मार्फत संरचनागत परिवर्तनको स्पष्ट संकेत दिएको छ। तर कृषि औद्योगिकरण, डिजिटल पूर्वाधार, ऊर्जा क्षेत्रको दीर्घकालीन रणनीति तथा राजस्व लक्ष्यको यथार्थताका बीचमा अझै चुनौती देखिएका छन्। अर्थतन्त्र अझै मन्दीबाट पूर्ण रूपमा बाहिर नआएको अवस्थामा बजेटको आकार एकै वर्ष 25% भन्दा बढीले बढाइएको देखिँदा भने बजेटको कार्यान्वयन निकै चुनौतीपूर्ण हुने मानिएको छ। यस्तै 14 खर्ब 5 अर्ब रुपैयाँभन्दा बढी राजस्व सङ्कलनको लक्ष्य पनि कमजोर आन्तरिक माग र घट्दो उपभोक्ता क्रय शक्तिका कारण लक्ष्य पूरा गर्न कठिन हुने विश्लेषण भइरहेको छ। कृषि क्षेत्रमा पनि केही महत्वाकांक्षी योजना ल्याइन खोजिएको छ। 2 करोड रुपैयाँभन्दा बढी आय भएका कृषकलाई अनुदान दिने व्यवस्थाले मुख्यतः ठूला किसानलाई लाभ पुग्ने र साना किसान ओझेलमा पर्न सक्ने जोखिम बढ्न सक्ने देखिन्छ। यस अर्थमा बजेटले समृद्ध नेपालतर्फको प्रारम्भिक रेखा कोरेको भए पनि यसको सफलता घोषणाभन्दा पनि बढी कार्यान्वयन क्षमता, नीतिगत स्थायित्व र निजी क्षेत्रको विश्वास पुनर्स्थापनामा निर्भर हुने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।